अनि हार्दिक स्वागत छ तपाईँलाई फेसबुक पेजमा, त्यस्तै गरी अनलाइनमा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सौरा टिभीको अनलाइन संस्करण र आज मसँग हुनुहुन्छ अत्यन्तै चर्चित र लोकप्रिय गायक अमित सिंह चौधरी। अमित सिंह चौधरीका धेरै गीतहरू हिट भएका छन्, धेरै गीत सङ्गीतहरूलाई दर्शक तथा श्रोताहरूले मन पराउनु भएको छ र हालचालै मात्र एकदमै उहाँका चर्चित गीत हाई मोरा पैरी भन्ने बोलको गीत पनि अत्यन्तै हिट भएको छ, धेरै दर्शक तथा श्रोताहरूले मन पराउनु भएको छ। र आज उनै चर्चित गायक अमित सिंह चौधरीसँगको भलाकुसारी यति बेला जोड्न चाहन्छु। अमितजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिपेश भाइ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आफ्नै होटल व्यवसायमा र साथै नयाँ गीत सङ्गीत बनाइरहेको छु।
कस्तो खाले गीतहरू सिर्जना गरिराख्नु भएको छ?
नेपाली र थारू दुवै भाषाको।
नेपाली र थारू दुवै भाषाको गीत गाउँदाखेरि तपाईँलाई कुन चाहिँ गीत गाउनलाई सजिलो महसुस हुन्छ?
सजिलो हामी दुइटै सजिलो लाग्छ मलाई, त्यस्तो गाह्रो महसुस हुँदैन।
जस्तो अब गाउँदाखेरि त्यस्तो ल्याङ्ग्वेजमा प्रब्लम हुने त्यस्तो केही समस्याहरू त्यस्तो आइपर्छ कि पर्दैन अथवा इजिली?
हुँदैन, हुँदैन। थारू भाषा आफ्नै मदर ल्याङ्ग्वेज भयो, अब नेपाली आफ्नै राष्ट्रिय भाषाको गीत भएपछि त गाह्रो भन्ने कुरो हुँदैन।
हजुर, जस्तो अब यो दुवै खाले भाषाको गीत गाउँदाखेरि कुन चाहिँ तपाईँको चाहिँ कुन चाहिँ भाषामा चाहिँ गीतहरू चलेका छन्, कुन चाहिँ भाषामा गाउँदाखेरि चाहिँ दर्शक तथा श्रोताहरूले धेरैभन्दा धेरै मन पराउनु भएको छ?
अफिसियली थारू भाषाकै गीत बढी चलेको छ, किनभने हाम्रो थारू भाषाको गीत चाहिँ छिट्टै आफ्नो समुदायमा छिट्टै बज्ने हुनाले चाहिँ थारू भाषा नै बढी लोकप्रिय भइरहेको हुन्छ।
पछिल्लो समयमा तपाईँको अडियो निस्किएको थियो हाई मोरा पैरी भन्ने, यस गीतको बारेमा के भनिदिनु? यो गीत कसरी सिर्जना भयो?
यो गीत एकदमै रमाइलो कुरो छ यसमा चाहिँ। काठमाडौँबाट थारू आर्टिस्ट खोज्नलाई अचानक सौरामा घुमिरहेको थियो डाइरेक्टर समथिङ, अनि त्यसपछि मुभीको लागि थारू आर्टिस्ट चाहिएको। घुम्दा घुम्दा त्यहाँ सोधपुछ गर्दाखेरि चाहिँ कोही थारू कलाकार को छ भन्दाखेरि ट्याक्कै चान्समा मेरो आफ्नै फुपूलाई सोद्धाखेरि चाहिँ मेरो अब आफ्नै भतिज गर्छ, गीत सङ्गीतको काम गर्छ, भेट्नुहोस् न भनिदिँदाखेरि अचानक भेट भयो। र त्यसपछि उहाँहरूले नै एउटा थारू गीत बनाइदिनु पर्यो, सबै काम गरिदिनु पर्यो भन्दाखेरि अनि यो थारू गीत चाहिँ सिर्जना भएको। त्यसरी
जस्तो यो कस्तो किसिमको कुन भाषाको चलचित्र बनाइरहनु भएको छ उहाँहरूले अथवा के हो यो?
यो नेपाली चलचित्रको गीत भनेर बनाएको।
भोजपुरी, नेपाली? हजुर,
खास नेपाली चलचित्रमा थारू भाषाको गीत सङ्गीत रहेको हुनाले यो चाहिँ नेपाली चलचित्रको
पक्कै पनि यो गीत अत्यन्तै चर्चित रहेको छ र धेरैभन्दा धेरै श्रोताहरूले दर्शकहरूले मन पराउनु भएको छ हाई मोरा पैरी भन्ने बोलको गीत। यो गीत थोरै गाइदिनुहुन्छ कि?
भइहाल्छ नि। बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे, जब छौडी नाचे बडी जोर से, आइल नयाँ साल रे, हाय मोरा पैरी, हाय मोरा पैरी, बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे, जब छौडी नाचे बडी जोर से, आइल नयाँ साल रे।
यो गीत खास भन्न खोजेको के छ यो पनि अलिकति भनिदिनुहुन्छ कि हाम्रा कतिपय दर्शकहरूले जुन थारू भाषा बुझ्नुहुन्न उहाँहरूलाई पनि जानकारी होस् यो गीतमा भन्न खोजेको अर्थ चाहिँ के रहेको छ?
यो चाहिँ गीतले भनिरहेछ नयाँ साल भनिरहेछ नि, जस्तो थारू समुदायको नयाँ वर्ष माघी खिचराको बेलामा महोत्सवमा गाउने एउटा गीत बनाएको। यसैले अब मोडिफाई गरेर नयाँ साल भनेको नि माघी हो नि। अब कोही लोसार भन्छ, विभिन्न तरिकाको थारूहरूको पनि लोसार जस्तै माघी पनि हुन्छ। त्यसैले गर्दाखेरि खास माघीकै विषयमा हो यो गीत।
त्यही त, यो गीतमा जस्तो अब जितिया पर्व, त्यसपछि एमोसा पर्व लगायतका शब्दहरू पनि सुन्न पाउँछौँ।
हजुर अँ
हामीले युट्युबहरूमा सर्च गर्दा पनि सुन्न पाइन्छ होला यो गीत, होइन?
अँ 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 हजुर अँ हजुर अँ।
जस्तो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति समय जति भयो होला?
धेरै भयो लागेको त दशकौँ भइसक्यो। अब लागिरहेको छ, समय समयमा गाइराखेको छु। थारू भाषाको नेपाली गाना निरन्तर दिइराखेको छु, थोरै गाए पनि निरन्तर चाहिँ भइरहेको छ।
यो क्षेत्रमा कसरी लाग्नुभयो, अथवा कुनै व्यक्तिबाट प्रेरणा पाएर अथवा भनौँ न कसैले चाहिँ ल यसरी तिम्रो स्वर राम्रो छ, यसरी गाउनुपर्छ भन्ने त्यसरी भएर लाग्नुभयो कि अथवा कसरी लाग्नुभयो?
होइन, अब गाउने गीत सङ्गीत त पहिलेबाट धेरै म इन्ट्रेस्ट भएको, इन्ट्रेस्टेड थिएँ म गीत सङ्गीतमा। अनि त्यसपछि साथीहरूकै मोटिभले गर्दाखेरि लागेको हो। खासै म सङ्गीत क्षेत्रमा लाग्छु भनेर सोच कहिल्यै आएको थिएन, तर पनि साथीहरूकै उसले गर्दाखेरि नै आएको हो।
अनि तपाईँको पहिलो गीत कुन चाहिँ हो, त्यो थोरै गुनगुनाइदिनुहुन्छ कि यदि सम्झना छ भने?
पहिलो गीत नेपाली गीत, जिन्दगी एउटा नाटक सरी, जिन्दगी एउटा नाटक सरी, खोला झैँ बग्छ सरीभरि, जिन्दगी हाम्रो दुई दिनको पाहुना हो, जिन्दगी हाम्रो दुई दिनको पाहुना हो, छोडेर जानु छ एक दिन, हे ला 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 ला।
अत्यन्तै मिठो गीत। दर्शकहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ फेसबुकमा, त्यस्तै गरेर युट्युबमा, र यो तपाईँकै आफ्नै प्रिय च्यानल सौरा टिभी रहेको छ। र फेरि पनि अमितजीसँगको कुराकानी म अगाडि बढाउन चाहन्छु।
बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे, जब छौडी नाचे बडी जोर से, आइल नयाँ साल रे, बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे, जब छौडी नाचे बडी जोर से, आइल नयाँ साल रे।
थुप्रै चर्चित गीतहरू रहेका छन् नेपाली भाषामा, त्यस्तै गरी थारू भाषामा। तपाईँलाई चाहिँ यी विभिन्न गीत सङ्गीतमध्ये तपाईँलाई चिनाउने कुन गीत हो?
थारू भाषाको गीत पनि छ मलाई चिनाउने, नेपाली गीतको पनि, यो दुइटै भाषाको गीतले चाहिँ मलाई चिनाएको। जस्तै अघि भर्खर गाएको थिएँ मैले जिन्दगी एउटा नाटक सरी, पहिलो एल्बम, यो गीत पनि धेरै चल्यो, जसले गर्दाखेरि यो गीतले चाहिँ मलाई चिनायो। जिन्दगी एउटा नाटक सरी, तिमीलाई देखेर भन्ने पहिलो एल्बमको गीतले पनि धेरै चर्चा पायो।
हजुर
अनि त्यसपछि गएर केही ट्याक्कै थारू भाषाको यास भन्ने थारू भाषाको चलचित्र, त्यो गीतले झनै मलाई परिचय दियो।
हजुर।
चौधरी सिङ्गर भनेर एकदमै राम्रो गीत गाउने सिङ्गरको रूपमा चाहिँ यास भन्ने चलचित्रबाट दियो।
त्यति बेला चितवनमा यो यास चलचित्रको एकदमै क्रेज रहेको थियो र गीत सङ्गीत पनि अत्यन्तै मिठा रहेका थिए, उत्कृष्टहरू रहेका थिए।
हजुर हजुर हजुर।
त्यो यास चलचित्रमा कस्तो खाले सेन्टिमेन्टल गीत गाउनुभयो कि अथवा रोमान्टिक कस्तो खाले गीतहरू प्रस्तुत गर्नु?
रोमान्टिक गीत मैले गाएँ।
हजुर
तिनवटा गीत थियो मेरो, तिनटै गाना रोमान्टिक थियो, सेन्टिमेन्टल चाहिँ मैले गाइनँ।
हजुर। तीमध्ये कुनै एउटा अहिले गुनगुनाइदिनुहोस् न।
एकदमै सधैँभरि चल्ने एउटा जस्तो ठन्डी ठन्डी मौसमको, ठन्डी ठन्डी मौसम में हेर बडो हिउँ परल हिउँ परल, ठन्डी ठन्डी मौसम में हेर बडो हिउँ परल हिउँ परल, झिन लजाउरी बडौ तोर मोर लबा परल, झिन लजाउरी बढाउ तोर मोर लबा परल।
हजुर।
धन्यवाद।
अत्यन्तै मिठो गीत रहेको थियो र यस चलचित्रकै अर्को गीत पनि हामी लगत्तै सुन्न चाहन्छौँ।
हे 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 तुई मोर साङे मुई तोर साङे, तुई मोर साङे मुई तोर साङे, सबै दिन रहु हमरा साथ साथ, यसने बिताऊ हमरा दिन रात। हो नाही छड़बसु तोर मुई हात। धन्यवाद। हे मुटुमै हान्यो नि छुरा करके नजरले, मुटुमै हान्यो नि छुरा करके नजरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले, मुटुमै हान्यो नि छुरा करके नजरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले।
तपाईँले नेपाली र त्यस्तै गरी थारू भाषाका गीतहरू धेरै गाइसक्नु भएको छ। के गीत सङ्गीत क्षेत्रमा लागेर यसरी आर्थिक रूपमा बाँच्न सकिने जस्तो देख्नु भएको छ?
हजुर, होइन, राम्रै लाग्यो भने त बाँचेको देखिएको छ, धेरै गायक कलाकारहरू बाँचिरहेका छन्, राम्ररी लाग्यो भने त सकिन्छ जस्तो लाग्छ मलाई।
अनि व्यवसाय पनि गर्दै हुनुहुन्छ, त्यसपछि यो गीत सङ्गीत क्षेत्रमा पनि लाग्नुभएको छ। यो दुईटालाई चाहिँ समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
सकिन्छ मिलाउनलाई, व्यवसायबाट केही समय मिलाएर थोरै समय गीत सङ्गीतको लागि म छुट्याएर आफैले म्यानेज गर्ने कुरो हो। समय भनेको आफ्नो हातमै हो मिलाउने कुरो।
गीत सङ्गीतका अलावा तपाईँका केही रुचिका त्यस्तो विषयहरू रहेका छन्?
गीत सङ्गीतको अलावा अब त्यही होटल व्यवसाय, गीत सङ्गीत, त्यो बाहेक त अरू केही लागेको छैन। त्यो बाहेक अरू रुचि भनेको अलिअलि निर्देशनमा पनि इन्ट्रेस्ट छ। म कहिलेकाहीँ म्युजिक भिडियोमा निर्देशन पनि गर्छु, डाइरेक्सन।
म्युजिक भिडियोमा डाइरेक्सन गर्नुभएको छ भनेपछि भोलिका दिनमा तपाईँका आफ्नै गीत सङ्गीतमा तपाईँको आफ्नै डाइरेक्सन हामीले देख्न पाउँछौँ।
हजुर हजुर हजुर। एकदमै प्रायः म आफ्नो गानामा आफैले डिरेक्सन गर्छु। यदि मेरो पर्सनल गीत हो भने म आफैले डिरेक्सन गर्छु।
अब हामी एकैछिन तपाईँको व्यक्तिगत जीवनतर्फ जाँदैछौँ। तपाईँको बाल्यकाल कसरी बित्यो?
अब बाल्यकाल रमाइलो हुन्छ नि बाल्यकाल। कहिलेकाहीँ सम्झिँदाखेरि बाल्यकाल जस्तो रमाइलो क्षण अहिले नहुँदो रहेछ। साँच्चै बाल्यकाल भनेको रमाइलो, एकदमै रमाइलो।
बाल्यकालमा धेरै जसो बच्चाहरू चकचके हुने, त्यसरी गरी सामानहरू चोर्ने अथवा पैसा चोरेर खानेकुराहरू किन्ने, त्यस्तो तपाईँसँग केही घटनाहरू त्यस्ता रहेका छन्?
अँ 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 राति उठेर आँप चोर्न गइन्थ्यो बगैँचाहरूमा। अनि त्यसपछि गएर एकदमै हुन्थ्यो। चाइल्डहुडमा चाहिँ त्यस्तो हुँदो रहेछ प्राय हुन्छ।
आँप चोर्ने जाने बेलामा त्यस्तो कहिलेकाहीँ अब समात्ने त्यसरी अथवा पिटाइ खाने त्यस्तोहरू घटनाहरू कुनै छन्?
एकदमै एकदमै कुटाइ त खाएको छैन, जस लखटेको चाहिँ छ। जस माथि साथीहरू चढ्ने अनि माथि आँप झारिदिने, तल चाहिँ समात्ने, त्यस्तै गरेर खाएको छ। जस थाहा पाएर लखटेको पनि छ।
लखन्ड आउँदाखेरि टाप भाग्नुभयो।
भागेको छ। त्यही भएर एकदम रमाइलो हुन्छ चाइल्डहुडको
हजुर। अब स्कुली जीवनतर्फ जाउँ न, स्कुल कुन ठाउँबाट पास आउट गर्नुभयो, कस्तो रह्यो स्कुली जीवन?
मालपुरमा मेरो एकदम चाइल्डहुड एकदमै 1 देखि 5 क्लाससम्म मालपुर, त्यसपछि जुवानी गएँ 10 क्लाससम्म चाहिँ जुवानीमा पढेँ, जुवानी उच्च माविमा।
हजुर।
त्यसपछि टाँडी शहीद स्मृति कलेजमा मेरो ब्याचलर क्लियर भयो। त्यही हो।
यो कलेज लाइफमा छ नि, अब त्यति बेला भनेको युवा अवस्थामा धेरै फ्यान फलोइङहरू हुने, धेरै त्यति बेला गीत सङ्गीतहरू गाउनुहुन्थ्यो कि नै?
म चाहिँ स्कुलमा धेरै गाउँथेँ, कलेजभन्दा स्कुलमा धेरै गाइयो।
हजुर।
एभ्री फ्राइडे गाउने हरेक प्रोग्राम हुन्थ्यो। त्यसपछि म चाहिँ गाउनमै एकदम चर्चित। फ्यान फलोइङ भनेको राम्रो गाउने भएपछि अफिसियली साथीहरू त प्रशंसकहरू त भइहाल्छ नि।
त्यति बेला कतिको प्रपोजहरू आए?
त्यस्तो त थाहै पाइनँ प्रपोज त्यस्तो। हाम्रो बेलामा त्यस्तो प्रपोज गर्ने, लभ गर्ने भन्ने कुरो त एकदमै कमै मात्र थियो।
साँच्चीकै हो, झुटो बोल्दै हुनुहुन्छ क्या हो?
होइन, झुटो होइन, साँच्चै कुरो हो।
किनभने माया प्रेम त वर्षौँदेखि चलिआएको चलन हो होइन, अहिलेदेखि मात्र होइन, त्यो युगौँ युगदेखिको। त्यो तपाईँको कलेज लाइफमा पनि कसैले प्रपोज गरेको थियो होला?
नै, त्यस्तो अवसर भेटिएन, पाइएन। काफल पाक्यो बनैमा माया बस्यो मनैमा, है काफल पाक्यो बनैमा माया बस्यो मनैमा, चसभरिलाई आउने महिना मक्सिरैमा लान्छु तिमीलाई, हे आउने महिना मक्सिरैमा लान्छु तिमीलाई। चरी उड्यो बनैमा माया बस्यो मनैमा, चरी उड्यो बनैमा माया बस्यो मनैमा, चसभरिलाई आउने महिना मक्सिरैमा लान्छु तिमीलाई, हे आउने महिना मक्सिरैमा लान्छु तिमीलाई।
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। मैले सोध्न छुटाएका र तपाईँले भन्न खोज्नुभएको केही छ भने आदरणीय दर्शक महानुभावहरूलाई भन्न सक्नुहुनेछ।
श्रोताहरूलाई, स्पेसली थारू समुदायका श्रोताहरूलाई भन्न चाहन्छु, थारू गीत सङ्गीतलाई धेरै मन पराइदिनु होला। हाम्रो थारू भाषाको गीत पनि देशव्यापी मात्र नभएर वर्ल्ड वाइड सुन्नुहोस् मान्छेहरू। थारू भाषाको गीत सङ्गीतमा लागेका कलाकारहरू आइरहेका छन्, सबैजनाको नयाँ नयाँ कलाकारहरू आइरहेका छन्, सबैजनाको गीत सङ्गीत सुनिदिनु होला। थारू समुदायमा पनि थारू भाषा गीत सङ्गीत सुन्ने माहौल बनाइदिनु होला। र मैले गाएको अब नेपाली होस् थारू गीत सुनिदिनु होला र श्रोताको माया र प्रेमले नै हामीहरू गायक बनेको हौँ। र यसै गरी कमी कमजोरी छ भने यसो सल्लाह सुझाव दिनुहोला। धन्यवाद। म हरेक चेहरामा तिमीलाई खोजिरहन्छु, म हरेक चेहरामा तिमीलाई खोजिरहन्छु, खै यो कस्तो जीवन, खै यो कस्तो जीवन, रोजिरहेछु म हरेक चेहरामा तिमीलाई खोजिरहन्छु।
व्यस्तताको बावजुद समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दिपेश भाइलाई पनि। हे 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 ला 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 ला, जिन्दगी नै मेला हो, आज यहाँ भोलि कहाँ, जिन्दगी नै मेला हो, आज यहाँ भोलि कहाँ, आँसु र हाँसोको मिलन र बिछोडको समयको खेल हो, जिन्दगी नै मेला हो, आज यहाँ भोलि कहाँ।